हेलो गाइज, सम्पूर्ण आमाहरूलाई एकमुष्ट ह्याप्पी मदर्स डे भन्न चाहन्छु होइन। म अहिले चाहिँ दमक पुगेर घर फर्किँदैछु होइन। मदर्स डेको दिन अब केही गर्नु सकेको छैन आफ्नो आमाको लागि होइन। यो अब एउटा सानो गिफ्ट लिएर आइएको छ, अब टक्क जाने हो अब। अनि आमासँग अब यसो हल्का रमाइलो गर्ने हो। गाइज, गिफ्ट दिनु सकिएला नसकिएला त्यो फाल्टै कुरो भइहाल्यो होइन, तर खुसी चाहिँ सधैँ दिनुपर्छ आमाहरूलाई होइन। आमाहरूको त्यो माया ममता त्यागहरूलाई भुल्नु हुँदैन हामीले। अनि अब यसरी मदर्स डे मनाइरहँदाखेरि होइन, आमालाई चाहिँ आमाको फोटोहरू अब सामाजिक सञ्जालभरि हालिरहँदाखेरि चाहिँ त्यो फोटोमा मात्रै सीमित नरहोस् होइन। आमा छोराछोरीको माया भनेको भोलिको दिनमा त्यो आमाहरूलाई वृद्ध आश्रमतिर होइन व्यवस्था गरेर छोडेकोहरू त्यस्तो खालकोहरू चाहिँ न्युजहरू देख्नु नपरोस्, सुन्नु नपरोस्, त्यही हो है गाइस। अहिले तपाईँले लु कमाउनु भएको छैन होला, गर्नु भएको छैन होला, ठिक छ, तर भरपुर माया, केही गर्नु नसके पनि माया दिनु होला होइन। यसो बेला बेला म छु भनेर सान्त्वना दिनु होला, हौसला दिनु होला। किनभने आमा बाबाहरूले भनेको चाहिँ कतिचोटि चाहिँ छोराछोरीकै बाट होइन, छोराछोरीकै आश हेरेर बसिराखेको हुन्छ होइन, मेरो छोराछोरी ठुलो होला गर्ला भनेर। र त्यो गाइज, अब हामी एकछिनमा भेटौँ है त ल घर पुगेपछि।